नमस्कार, मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछौँ। म जीवन मङ्गोला। आजको यस भिडियोमा म तपाईहरूलाई कुनै पनि फोटोको पछाडि भाग कसरी हटाउने, कसरी सेटअप गर्ने र विभिन्न टुलहरूको प्रयोग गरेर कुनै पनि फोटोको ब्याकग्राउन्डलाई रिमुभ कसरी गर्ने त्यस सम्बन्धी जानकारी लिएर आएको छु। यो भिडियोलाई अन्तिमसम्म हेरी पुरा जानकारी लिनुहोला। ल त सुरु गरौँ। सबभन्दा पहिले हामीले आफ्नो कम्प्युटरमा एडोब फोटोसपलाई ओपन गर्ने। यसरी फोटोसप खोलिसकेपछि यो खाली भागमा डबल क्लिक गर्ने। डबल क्लिक गरिसकेपछि जुन फोटाको हामीले रिमुभ गर्नुपर्ने पछाडिको भाग, त्यो फोटो कुन फोल्डरमा राखेका छौँ त्यहाँबाट हामीले चुज गर्नुपर्नेछ। मैले एउटा फोटो राखेको छु, यसमा क्लिक गरेँ। यसमा क्लिक गर्ने बित्तिकै यहाँनिर ओपन दिएको छ, ओपनमा क्लिक गरेँ। ओपनमा क्लिक गरिसकेपछि यस्तो किसिमको फोटो यसरी आउँछ। यसरी आइसकेपछि यसको पछाडिको भाग यो रोड पनि देखिएको छ, सडक देखिएको छ, पछाडि बोट बिरुवाहरू देखिएका छन्। यिनीहरूलाई हटाएर कुनै नयाँ ब्याकग्राउन्ड कसरी लगाउने र यसलाई रिमुभ कसरी गर्ने, त्यसको लागि सुरुमा यहाँनिर म्याक्सिमाइज छ, यसमा क्लिक गर्ने। यसमा क्लिक गरिसकेपछि किबोर्डबाट कन्ट्रोल प्लस की प्रेस गर्ने। ब्याकग्राउन्ड रिमुभ गर्नुको लागि यहाँनिर टुल दिएका छन्, विभिन्न टुलहरू छन्। राइट क्लिक गरेर एउटा छ ल्यासो टुल, अर्को छ पोलिगोनल ल्यासो टुल, अर्को छ म्याग्नेटिक ल्यासो टुल भनेर छ। यी तीनवटै टुलको प्रयोग गरेर फोटोको ब्याकग्राउन्ड रिमुभ कसरी गर्ने त्यसको बारेमा जानकारी दिन गइरहेको छौँ। सुरुमा हामीले लासो टुलको प्रयोग गर्ने, यसमा क्लिक गर्ने र क्लिक गरिसकेपछि यहाँनिर एउटा चिन्ह आएको छ। त्यसपछि जुन ठाउँबाट हामीले रिमुभ गर्ने हो त्यो ठाउँमा क्लिक गरेर त्यसपछि माउसलाई नछोडिकन हामीले लग्नुपर्ने हुन्छ। यो टुलमा क्लिक गरेर यसरी लग्दै लग्दै पछाडि लग्दै यसरी जति हामीले रिमुभ गर्नुपर्ने हो त्यस भागसम्म हामीले यसलाई यसरी माउस प्रेस गरेकै हुनुपर्छ, छोड्नु हुँदैन, छोडेपछि यो हुँदैन। त्यसपछि यहाँनिर बिस्तार बिस्तारै लग्ने। यसरी लगिसकेपछि जुन ठाउँबाट हामीले स्टार्ट गरेका थियौँ त्यही ठाउँमा मिलाउनु पर्ने हुन्छ। यही ठाउँमा मिलाएर छोडिदिने। छोडिसकेपछि किबोर्डबाट डिलिट की प्रेस गर्ने। डिलिट की प्रेस गरेपछि जुन कलर यहाँ देखिएको छ त्यो कलर नै लाग्छ। यसमा क्लिक गरेर हामीले यहाँबाट कलर चुज पनि गर्न सक्छौँ। कलर चुज गर्ने, त्यसपछि ओके गर्ने, अझ डिलिट की प्रेस गर्ने हो भने अर्को कलर चेन्ज हुन्छ, ब्याकग्राउन्ड चेन्ज हुन्छ। त्यसपछि यसमा क्लिक गरेर अर्को नयाँ कुनै ब्याकग्राउन्ड लगाउनु छ भने यहाँबाट चुज गर्ने, त्यसपछि ओके गर्ने र किबोर्डबाट डिलिट की प्रेस गर्ने र यसरी ब्याकग्राउन्ड चेन्ज गर्न सकिन्छ। त्यसपछि किबोर्डबाट कन्ट्रोल प्लस डी प्रेस गर्ने, डिसलेक्ट हुन्छ। डिसलेक्ट भइसकेपछि यसरी हामी कुनै पनि फोटोको ब्याकग्राउन्ड चेन्ज गर्न सक्छौँ लासो टुलको प्रयोग गरेर, एउटा टुलको प्रयोग गरेर। र यसरी हामी यसलाई प्रिन्ट गर्न सकिन्छ वा जेपिजी वा पिएनजी फाइलमा पनि सेभ गर्न सकिन्छ। त्यसपछि अर्को टुलको प्रयोग गरेर कसरी गर्ने, अझ फोटो ल्याउने, त्यही फोटोलाई ओपनमा क्लिक गर्ने, म्याक्सिमाइजमा क्लिक गर्ने, कन्ट्रोलबाट प्लस की पी प्रेस गर्ने। त्यसपछि टुलमा नै जाने, त्यसपछि राइट क्लिक गरेर पोलिगोनल टुल ल्यासो टुल भनेर छ, पोलिगोनल लासो टुलमा क्लिक गर्ने। क्लिक गरिसकेपछि फरक किसिमको चिन्ह आउँछ। यसमा हामीले क्लिक गर्दै अगाडि बढ्दै, क्लिक गर्दै अगाडि बढ्दै जानुपर्छ यसमा। र योभन्दा पहिले हामीले एक ठाउँमा क्लिक गरिसकेपछि यो ठाउँमा नपुर्याएसम्म छोड्नु पर्दैन थियो। यसमा क्लिक गर्दै अगाडि बढ्दै जान सकिन्छ। यसरी क्लिक गर्दै अगाडि बढ्दै यसरी लग्न सकिन्छ।
यहाँनिर किनारतिर राम्रोसँग ध्यान दिएर जति बढी जुम गर्यो त्यति नै स्पष्ट रूपमा कटिङ हुन्छ। कन्ट्रोल प्लस की प्रेस गरेर जति जुम गर्यो त्यति नै काट्न सजिलो हुन्छ। यसरी राम्रोसँग काट्ने। यसरी काट्दै जुन ठाउँबाट हामीले स्टार्ट गरेका थियौँ त्यही ठाउँमा लग्नुपर्नेछ। फरक भनेको यसमा क्लिक गर्दै अगाडि बढ्दै क्लिक गर्दै अगाडि बढ्दै जानुपर्छ। योभन्दा पहिले हामीले छोड्नु पर्दैन थियो। यसरी गऱ्यौँ। यसरी गरिसकेपछि फेरि त्यही प्रक्रिया अपनाउने, किबोर्डबाट कन्ट्रोल डी र त्यसपछि हामीले जुन कलर चेन्ज गर्नुपर्ने हो त्यो कलरमा चुज गर्ने, ओके गर्ने र डिलिट की प्रेस गर्ने। यसरी नै चेन्ज हुन्छ। यसरी हामी चेन्ज गर्छौँ। त्यसपछि किबोर्डबाट कन्ट्रोल डी भनेको डिसिलेक्ट हुन्छ। यसरी तयार गर्न सक्छौँ अर्कोको प्रयोग गरेर, अर्को टुलको। त्यसपछि अन्तिम टुलको प्रयोग कसरी गर्ने त्यसको बारेमा जानकारी दिन गइरहेको छु। यसमा पनि म्याक्सिमाइज नै गर्ने, कन्ट्रोल प्लस गर्ने। कन्ट्रोल प्लस गरिसकेपछि अन्तिम टुल छ, यसमा राइट क्लिक गरेर म्याग्नेटिक लासो टुल भनेर छ, यसमा क्लिक गर्ने। यसमा भनेको फरक किसिमको आउँछ। एकचोटि क्लिक गरिसकेपछि पुनः हामीले गर्नु पर्दैन, अटोमेटिक रूपमा सिलेक्ट हुन्छ। जहाँ जहाँबाट हामीले खालि यस माउसलाई कर्सरलाई घुमाउनु पर्ने हुन्छ, घुमाउँदाखेरि सिधै अटोमेटिक रूपमा सिलेक्ट गर्छ। कुनै ठाउँमा पनि हामीले क्लिक गर्नु पर्दैन, अटोमेटिक रूपमा आफै सिलेक्ट गर्छ यसले। यो नै यसको फाइदा हो। कुनै ठाउँमा तलमाथि जान्छ भने यसमा क्लिक गरेर लग्न सकिन्छ। यसरी अटोमेटिक रूपमा हामीले जान्छ र यसरी लग्नुपर्छ। जुन ठाउँबाट स्टार्ट गर्ने त्यही ठाउँमा क्लिक गर्ने, यसरी सिलेक्ट हुन्छ। फेरि त्यही प्रक्रिया डिलिट की प्रेस गर्ने, चेन्ज हुन्छ ब्याकग्राउन्ड। अर्को ब्याकग्राउन्ड चेन्ज गर्नुको लागि क्लिक गर्ने, ओके गर्ने, त्यसपछि डिलिट की प्रेस गर्ने। डिलिट की प्रेस गर्ने बित्तिकै ब्याकग्राउन्ड चेन्ज गर्न सकिन्छ। त्यसपछि किबोर्डबाट कन्ट्रोल डी। यसरी हामी कुनै पनि फोटोको ब्याकग्राउन्ड चेन्ज गर्न सक्छौँ। यी तीनै टुलको प्रयोग गरेर जुन तपाईलाई सजिलो लागेको छ त्यही टुलको प्रयोग गर्नुहोला। त्यसपछि अर्को छ ब्याकग्राउन्ड रिमुभ गर्ने भनेको म्याजिक वान्ड टुल भन्ने छ। यसबाट पनि हामी रिमुभ गर्न सक्छौँ, तर यसमा ब्याकग्राउन्ड एकै कलरको र एकै नासको हुनुपर्छ, तब मात्र सिलेक्ट हुन्छ, नत्र सिलेक्ट गर्न सकिँदैन र ब्याकग्राउन्ड रिमुभ गर्न सकिँदैन। जसरी म मेरो फोटोको ब्याकग्राउन्ड एकै किसिमको छ भने यस्तो किसिमको भएपछि मात्र म्याजिक वान्ड टुलबाट प्रयोग गर्न सकिन्छ, एकैचोटि चेन्ज गर्न सकिन्छ, नत्र गर्न सकिँदैन। एकचोटि क्लिक गर्यो सबै सिलेक्ट हुन्छ। त्यसपछि डिलिट की प्रेस गर्यो अटोमेटिक रूपमा चेन्ज हुन्छ। फेरि क्लिक गर्ने, कुन कलर ब्याकग्राउन्ड कलर लगाउन चाहनुहुन्छ त्यसमा क्लिक गर्ने, ओके गर्ने, फेरि डिलिट की प्रेस गर्ने। यसरी नै हामी म्याजिक वान्ड टुलबाट पनि प्रयोग गर्न सकिन्छ, ब्याकग्राउन्ड रिमुभ गर्न सकिन्छ। त्यसपछि किबोर्डबाट कन्ट्रोल डी प्रेस गरेपछि यसरी नै हामी कुनै पनि फोटोको ब्याकग्राउन्ड चेन्ज गर्न सक्छौँ। लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला र बढीभन्दा बढी सेयर गरिदिनु होला र यस्तै किसिमका जानकारीमूलक भिडियोहरू आगामी दिनमा लिएर आउने नै छौँ। आजलाई यति नै, हवस् त, धन्यवाद।